तर बुद्धिकर्ण नै चाहिँ के अरे खेवा हो भन्ने कुरा चाहिँ खेवा राय हो, त्यो चाहिँ म होइन भन्छु। किनभने जस्तो प्रमाण म भन्छु नि, बुद्धिकर्ण भनेको पहिलो कुरो त अघि मैले पुत्लुङ भनिसकेँ, देवानको पुर्खा भनि नै सकेँ नि त।
त्यस्तो कुनै किसिमको तपाईँको प्रमाणहरू छन् छैनन् के छ?
पहिलेको खेबाङ र बुद्धिकर्ण, बुद्धिकर्ण खेबाङ भन्छ नि त। 17औं शताब्दीको खेबाङ र 19औं शताब्दीको बुद्धिकर्ण अनि बुद्धिकर्ण खेबाङ भन्छ नि त। त्यहाँ लिम्बूहरू जाँदाखेरि विजयपुरमा जाँदाखेरि मणि निस्केको सर्प निस्किने होइन, राईहरू जाँदाखेरि भ्यागुता निस्किने होइन त्यो विजयपुर भनेको, बुझ्नुभयो नि। हामीले पोस्ट गरेको कागज हो, तर राईले निकाले त्यही एडिट सेडिट गर्छन्, के गर्छन् निकाल्छन्, उनीहरूको कागज छैन। अब विजयपुरसँग कागज केही छैन, के छ तपाईँको अहिलेसम्म सप्तकोशी तरेको, अरुण तरेको कुनै तपाईँको अहिले राई किराँती हो भन्नेले काहीँ एउटा चिरकटो काहीँ कागज देखाउन सक्नु थाहा छ तपाईँलाई? अहिले जति भएका कागज त्यही हाम्रो भगिराज इङनामले लेखेको किताबको फोटोकपी गर्छन्, मैले पेस्ट गरेको त्यही हाल्ने त मेरो के छ? केही छैन। त्यसैले समग्रमा इतिहासको नाममा राईहरूले अहिले जुन चलाएको एउटा भ्रम हो, त्यो भ्रमबाट हामी सारा याक्थुङबा लिम्बूहरूले कसरी बच्नुपर्छ भन्ने चाहिँ अहिले अबको कुरा हो।
सचेत हुनु। विजयपुरको दाबी चाहिँ न्यायित छैन।
अब विजयपुरको सवालमा अब हामी लिम्बूले भेटेको कागजमा सुन्नुहोस् है, लिम्बूले भेटेको कागजमा तपाईँ के अरे विजयपुरमा याक्थुङमा हाङ्गुहरू भन्ने कागज प्रष्ट छ, लेखेकै छ, राणाकालतिर लेखेको होला, राणाकालतिरै लेखेको। अनि विजयपुर राजाले बिहे गरेको लिम्बुनी चाहिँ थाङ्सामा हो भन्छ। त्यति एउटा लिम्बुनीलाई गोराले लाने कुरा, एउटा बाहुनले लाने कुरा सम्भव हुन्छ हुँदैन। त्यति बेला धान नाच थियो होला, सम्बन्ध नजिक थियो होला, म्याङबोलाई चाहिँ के अरे फेदापेले लग्यो, याङरुपेलाई फेदापेले बिहा गर्यो, याङ्गो रकेलाई, त्यस्तो हो नि त। त्यसरी त्यो लिम्बुनी रानी बिहे भयो नि त। अनि अब फेरि तपाईँ के अरे जति पनि चौदण्डीबाट इस्यु भएका श्यामहरू, चौदण्डीबाट हतड श्याम इस्यु भएको श्यामहरू सबै राईकै मात्रै छ खम्बुहरू, तर विजयपुरबाट इस्यु भएको भनेको सबै लिम्बूहरूको मात्रै छ। र हिजो अहिले जुन देवान भन्छ पुत्लुङहरू, उनीहरू हाम्रो मात्रै छ, अर्को छैन, प्रष्टै छैन, कागजै छैन। तर के भन्छन् भने अब त्यही हो, उनीहरूलाई राजनीति चाहिएको छ नि।
उहाँलाई चाहिँ राय चाहिँ पछि राई भएको भन्ने तर्क छ।
त्यहाँ राय भन्ने त हिजो सेनकालदेखि राय त दिनको घाम जति छर्लङ्ग छ त हो। राय भन्ने कुरा त के हो भन्दाखेरि सेनहरूले आफ्नो इलाका गाउँको प्रमुखहरूलाई राय भनेका हुन्। जसरी हामीले तुम्याङ भन्छौँ नि, हाम्रो गाउँका बुढापाकालाई पासिङ पादाङ भन्छौँ नि हामी लिम्बूहरूले, एक पसिङ, दुई पसिङ, तिन पसिङ, चार पसिङ भन्दैन र।
यो बारेमा
पसिङ भनेको तपाईँको दुई तिन पुस्ता अगाडिदेखि, जस्तो यो पसिङ, जस्तो तपाईँको अब पुस्तादेखि पछाडि दुई तिनवटा बाजे एउटा पासा छुटेर गयो,
पसिङ भन्ने चाहिँ सुन्न चाहिँ सुनेको, तर यसको अर्थ चाहिँ मैले थाहा
पसिङ भन्छ नि त, यो फल्ना पसिङ भन्छ नि, राईहरूको फल्ना पाछा, त्यो पाछा र पसिङ एउटै हो, त्यो पाछा र पसिङ एउटै हो, त्यो त्यसरी छुटेर गएको। अब त्यही हो, अब कागजातहरू छैन होइन। अब हाम्रो लिम्बूहरूले चाहिँ कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि हामी त आधिकारिकतामा चल्नु पर्यो नि त, कागजमा चल्नु पर्यो। जे पाए त्यही बोलेर भएन नि, म किराँत हुँ, म यलम्बर सन्ता, जे पाए त्यही बोलेर भएन होइन।
हामी लिम्बूसँग चाहिँ तथ्य दस्तावेज प्रमाण छ,
अब प्रमाण सबै अब कस्तो कुराहरू हुन्छ। अब हामीसँग चाहिँ त के, हामीसँग अब राईहरूले के अरे हामीसँग डराएकै त्यही त हो नि, के हुन्छ फेक बनेर क्या हुन्छ?
सबै फेक हो भनेर आरोप लगाइराख्नु भएको छ नि त।
अनि सबै कागज हामीसँग छ नि, कागज अब त्यही के अरे हामीले पोस्ट गरेको कागज हो, तर राईले निकाले त्यही एडिट सेडिट गर्छन्, के गर्छन् निकाल्छन्, उनीहरूको कागज छैन, छैन के छैन उनीहरूसँग।
उनीहरूसँग केही प्रमाणै छैन।
अहिले भनेको Hamilton, Francis Buchanan Hamilton Nepal एकीकरण भएको 58 वर्ष पछाडि नेपाल आएको थियो। उसले चाहिँ कर्णसेनसँग चाहिँ अगम सिंह भन्ने राई चौतारे भागेर आएको भन्ने कुरा छ। त्यो कर्णसेनलाई बुद्धिकर्णले राजा बनाएको होइन, र अगम सिंह चाहिँ अनि यो गोर्खालीले मार्छन् भनेर अङ्ग्रेजहरूको टेरिटरी, कम्पनी टेरिटरी, अङ्ग्रेजहरूको उसमा चाहिँ लुकेको यतिसम्म कुरा छ। अनि हाम्रो याक्थुङहरूले लेखेको स्क्रिप्टमा चाहिँ अगम सिंह चौतारिया चाहिँ शुक्रा नाक्रातिर भागेर आएको लेखेको छ। अहिलेसम्म राईको त्यो त्यति नै इतिहास केही पनि छैन।
तर यहाँ त्यो जुन विजयपुरको कुरामा चाहिँ यो देवानहरूसँग पनि सम्बन्धित छ, देवान राईहरूसँग भन्ने खालको केही स्याहामोहरहरू, केही चिरकटहरू भेटिएको छ भन्ने खालको कुरा पनि छ नि।
होइन, देवन सुन्नु, देवन होइन, देवन त्यो चाहिँ मैले भने त अरू कसले भन्छ र त्यो त त्यसो त अध्ययन हुनु पर्यो नि त।
हजुर।
देवनहरू चाहिँ पहिले पुत्लुङ हुन्। तपाईँको एउटा देवनहरूको अब तपाईँले मलाई प्रश्न राखेपछि देवनहरूको बारेमा पनि तपाईँले पढ्नुपर्छ। देवनहरूको 58 सालमा एउटा वंशावली निस्किएको छ। त्यो वंशावलीमा उनीहरूले के लेखेका छन् भने हामी मादिको पुत्लुङहरू यहाँ बोधेमा आएर उता मुगामा हामी देवनुङ भनेर उनीहरूले लेखेको छ, त हेर्नुहोस् सबै होइन। त्यो पुत्लुङको बारेमा चाहिँ हाम्रो जोबानसिंह फागोले गोर्खा र चाहिँ गोर्खाली लिम्बूहरूको लडाइँमा पुत्लुङाङ इयकाङ हेप्मो चैकर्ण चतुर्भुज चतुर्भद्र याक्थुङ बामे भन्छ क्या, अथवा पुत्लुङाङ इयकाङ जयकर्ण चतुर्भद्र हजुर चाहिँ याक्थुङ बाहरू थिए भनेको। त्यतिखेर गोर्खाली र अरुणमा प्रवेश गरेको त्यो विषय चाहिँ त्यो पुत्लुङमा एउटा कुरा गर्छ। अनि पुत्लुङ भनेको चाहिँ तपाईँको अब मादी हो। मादी रामबेनीमा त्यो एउटा मन्दिरमा एउटा चरा छ ढुङ्गाको, त्यो चरालाई पुलुङ भन्थ्यो। आजभन्दा म 68 65 63 सालतिर म त्यहाँनिर अमरबहादुर एकजना पुत्लुङ थिए, उसले कुनै भाषा जान्दैन, छेत्रीको नाम चाहिँ जान्दा थिए। र देउनहरूले जान्ने भाषा भनेको लिम्बू भाषा हो। देउनहरूले गर्ने संस्कार भनेको लिम्बूको अथवा बाहुनको, बाहुन छेत्री, अरू चाहिँ उनीहरू जान्दैन। र अब कतिपय देउनहरूले आफूलाई हामी याखा भन्छौँ होइन, अब याखाले चरालाई पु भन्दैन, ट्वाक भन्छ, नुवाक्के ट्वाक्के भन्छ। र त्यो पुलुङ भन्ने ढुङ्गा चाहिँ उनीहरूको एउटा प्रतीक हो, त्यो त्यहाँको पुत्लुङहरूको। त्यही पुत्लुङहरूको सन्तान महादियाङ के अरे ऊ महावीर देवनहरू चाहिँ पछि बोधेमा आएको। त्यही महावीरको सन्तान भक्तबहादुर देवनसँग चाहिँ अहिले 5-7वटा कागजहरू छ। त्यो कागजमा चाहिँ के छ भने भन्दाखेरि तपाईँको त्यहीँ चोखा रायको जग्गा, विजयपुरको देवन चोखा रायको जग्गा चाहिँ अपुताली परेको छ। त्यो अपुताली पर्दाखेरि देवनहरूको सन्तान ब्रह्म पञ्चकर्ण ब्रह्मदत्त भन्नेहरू र लिम्बूहरू बिच झगडा भएको छ त्यो कागजमा। पछि पञ्चदत्त र ब्रह्मदत्तले त्यो भेट्या छ। त्यो चाहिँ उनीहरूको हाम्रो पहिलेको पुर्खा हामी त्यसरी।
यो ठ्याक्कै समय कुन कालतिरको कुरा हो?
त्यो भनेको 1800 अब चाहिँ तपाईँको 55 56 त्यस्तै त्यस्तै कुरा हो।
भनेपछि यो लालमहल 1831मा भएको लालमहलदेखि पछाडिकै कुरा हो।
चोखा राय भनेको 1700 सुन्दै सुन्दै जान्नु, अलि भरै यो कुरा मैले 1778 79 कति हो चोखा रायको अस्तित्व। चोखा रायलाई चाहिँ ले चाहिँ चैनपुरबाट पनि कागजहरू इस्यु गरेको छ भने पुत्लुङहरूको पुर्खौली घर चाहिँ चैनपुर हो।
हजुर।
चैनपुर तल्लो पुरानो चैनपुर माथि नै वरिपरि हो। त्यही कारणले चैनपुरबाट उसले कागज इस्यु गर्यो। अब यहाँ विजयपुरमा आउने मान्छे चैनपुर पनि गयो नि त, हो त्यो कुरा होइन। त्यसरी त्यो चोखा रायको जग्गामा चाहिँ झगडा भएको छ। अब त्यो चोखा राय भन्नेलाई चाहिँ हिस्ट्री अफ सिक्किम भन्ने किताबमा चोकारी लेखेको छ। चोकारी, चोकारीको भतिज यहाँ आएको भने भतिज चाहिँ को हो?
चोकारी।
बुद्धिकर्ण, त्यसलाई भोतीकर्ण लेखेको छ।
बुद्धिकर्ण।
अनि के भयो त? अनि के अरे पुत्लुङहरूको वंशावलीमा चाहिँ जसकर्ण राय, बुद्धिकर्ण राय भनेर एउटा चाहिँ त्यति बेलुका चिरकटो नै लामो हाम्रो पहिले पुर्खाहरू यो पदमा थियो भनेर लेखेको छ। त्यो बनाएको होइन, चिरकटो एआईले पनि बनाउन सक्दैन चिरकटो। त्यसैले अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो देवनहरू चाहिँ के अरे अहिलेको जुन देवन भनिनेहरू चाहिँ हिजो पुत्लुङ, हिजो अब 1900 राणाकालमा 24मा 24वटा थर लेखिदियो। 24वटा थर लेख्दाखेरि दुईवटा थरमा एउटा पुत्लुङ छ, एउटा खम्बु थर छ क्या। भन्नु मतलब चाहिँ एउटा कुरा अब खम्बु त्यहाँ लेखियो नि त, त्यो खम्बु भनेको अहिले जला र बेला र राईहरू, किराँत भए त किराँत लेखिन्थ्यो नि भन्ने कुरा त्यो पनि त एउटा हो होइन। अब पुत्लुङ किन लेखिन्थ्यो? अहिले तिनीहरू देवन हिजोदेखि नै देवन भनेको भए त्यहाँ देवन लेखिन्थ्यो नि त, पुत्लुङ किन लेखियो त? प्रश्न छैन र। त्यो मेरो फेसबुकहरूमा हेर्नु होला, त्यहाँ मैले देवन पुत्लुङ सबै हेर्नु होला, अर्जुन माबोहाङ तपाईँहरू पनि पठाइदिनु ल, म गरिदिन्छु। यदि देवन हिजो थर थियो भने त्यो 24वटामा त त्यो पुत्लुङ नलेखी 24 पुग्दैन। यदि किराँत थियो भने किराँत लेखिन्थ्यो, देवन लेखिन्थ्यो, किन खम्बु लेख्यो, किन पुत्लुङ लेखियो त? र पुत्लुङहरू लिम्बू होइनन् भने उनीहरूको भाषा के त? देवनहरूले भनेको जान्ने भाषा भनेको यो अहिले हाम्रो नेपाली जुन बोलिन्छ खस नेपाली भाषा र लिम्बू भाषा, त्यो पनि अब लिम्बू भाषा धेरैले जान्दैन। कतै कतै याकाको छेउछ यसो परेले कसै याकाले जान्लान्, सबै भाषा नै हो। त्यसैले हिजो पुत्लुङ नै थियो, तर अब देवान भए सरकारको हर्ताकर्ता र सरकार राजस्व सबै भइसकेपछि देवानको काम गर्दै गर्दै जाँदाखेरि उनीहरूले चाहिँ अब पदवीलाई चाहिँ एउटा थरको रूपमा विकसित गर्दै गए।
भनेपछि यो पुत्लुङ चाहिँ राईसँग भन्दा पनि लिम्बूसँग सम्बन्धित भयो भने।
किनभने लिम्बूले होइन, एकछिन, लिम्बूले आफूलाई सुब्बा भन्न रुचाउँथे नि त हिजो। किन रुचाउँथे भन्दा सुब्बा त पद हो नि त, सुब्बासँग त अमाल हुन्थ्यो, न्याय गर्थ्यो, निसाफ, त्यस्तै देवान पनि पद भयो र देवान शब्द लोकप्रिय भएर आयो।
हजुर।
तर यदि त्यो देवानै ठुलो कुरा हो भने, इतिहास हो भने, त्यही सुब्बा नै इतिहास हो भने हामीले किन याक्थुङबा लेख्ने? हामीले किन जनगणनामा लिम्बू लेखेर आयो सिक्किममा, दार्जिलिङमा? किन देवान लेखेनन्? किन किराँत लेखेनन्? प्रमाण त यिनै न हुन्। के भन्दै भन्नु?
भनेपछि तपाईँको यो पुत्लुङ चाहिँ देवानसम्म चाहिँ कसरी पुग्यो भन्ने खालको कुरा कि?
त्यही त मैले कुरा गरेँ, सुन्नु न। तपाईँ के अरे देवान भनेको अर्थ सङ्कलक, देवानको काम भने अब जस्तो त्यति बेला चौतारिया प्रधानमन्त्री जस्तो, अब सेनकालमा त थुप्रै मन्त्रीहरू थिए नि त, पाँचथरकै मात्रै कति तपाईँको पापोहरू मात्रै 5-7वटा चाहिँ के अरे पुण्य राय देखेका के के अरे 5-7वटा पापोहरू मात्रै त्यहाँ मन्त्री देखिन्छन्। र यो बुद्धिकर्ण चाहिँ पुत्लुङ हो, देवान हो भन्ने कुरा चाहिँ अघि मैले भने नि तपाईँलाई, चोखा रायको अंशमा झगडा हुन्छ, पञ्चदत्त राय, पञ्चकर्ण राय, ब्रह्मदत्त राय, यिनीहरू चाहिँ देवानतिरका भए र अरू लिम्बूले पनि दाबी गर्छ। किन दाबी गर्यो त लिम्बूले हिजो यदि यो पुत्लुङहरू चाहिँ लिम्बू नभएको भए? ए मैले देखेर हाम्रो पुर्खा तिमीहरू मुलाले तिमीहरू मात्रै हो, यो सिमे भूमि हाम्रो भनेर लिम्बूले नै दाबी गरे होला त। एउटा कुरा त्यो। र अर्को कुरा त्यो जुन मन्दिरमै भेटिन्छ त्यो पुलुङ भन्ने ढुङ्गा, त्यसलाई पुलुङ भन्छ। त्यो देउनहरूको अहिले भनिने देउनको उनीहरूको प्रतीक हो, त्यो आस्था हो, त्यो माङ्गेनायक जस्तो हो, त्यसलाई किन पुलुङ भन्छ? याखा हो भने त ट्वाक भन्छ चरालाई, पु भन्छ, पुलुङ भन्छ, चरी ढुङ्गे भन्छ, चरा जस्तै ढुङ्गा छ। त्यसले हिजो थिए, लिम्बू नै थिए, याक्थुङबा नै थिए, तर भयो के भन्दाखेरि अब चाहिँ के अरे जसले देवानको कामकाज गर्दा, जस्तो तपाईँको गाउँमा आऊ रिकुटे किन भनेको त, रिकुटबाट आयो, पैसा ल्यायो। अब हामीले तरुनीलाई जिस्काउँदाखेरि आदाङमा भन्नु पऱ्यो, रिकुटेले जिस्काउँदा क्यासेट देखाएर जिस्कायो होइन। अब रिल भरेको छ, रेकर्ड गरेको छ, रिकुटेको क्यासेटमा सुई कि सुई आएर पालामा पऱ्यो, तरुनीहरूले भन्छन्। हामीले दाँतमा सुन ठोकेर दाँत बजाउँदा पनि केटीहरूले तरुनीले धान नाचौँ भन्दैन, रिकुटेको पालो। किनभने अब रिकुटे लोकप्रिय भएर गयो नि त होइन। रिकुटेले क्यासेट ल्यायो, पैसा छ, अब देश विदेश देख्यो भने उसलाई माने। अब सुब्बा पनि अमालमा बस्ने, देवान पनि लेख्ने, के अरे लेख्ने, अमाल न्याय निसाफ दिने भनेर पदमा बसेकोले अब यो पद चाहिँ के हो भने सबैभन्दा लोकप्रिय भएर आयो, मैले भने नि त। अथवा सरकारी शब्द भयो, सरकारले प्रयोग गर्यो, जस्तै किराँत बाहुनहरूले प्रयोग गर्यो, क्षेत्रीले प्रयोग गर्यो, सरकारमा बसेको मान्छे प्रयोग गर्यो, यसरी लोकप्रिय भएर आए भन्नुको मतलब चाहिँ मैले त्यसो भनेर आएको।
अब त्यसो यहाँ अर्को पनि नाम जोडिएको छ, जस्तो बुद्धिकर्ण चाहिँ राय चाहिँ खेवाङ लिम्बू हो भन्ने खालको कुराहरू पनि भेटिन्छन् नि।
अब तपाईँलाई मैले अघि भने नि बुद्धिकर्णको बारे मैले धेरै नै तपाईँलाई भनिसकेँ होइन। इतिहासमा त्यो के देखिन्छ भने 17औं 18औं शताब्दीतिर त्यो खेबहाङ र सिंह राय भन्ने नामहरू चाहिँ भेटिन्छ। त्यो सक्कली कागजै छ मसँग, माथि चोलुङ पार्कमा छ, मैले किताब लेखेर त छाप्या पनि छु। अब त्यो खेबहाङ नै आजका खेवा हौँ भन्नेहरूको पुर्खा होइन भन्न म सक्दिनँ, तर बुद्धिकर्ण नै चाहिँ के अरे खेवा हो भन्ने कुरा चाहिँ खेवा राय हो, त्यो चाहिँ म होइन भन्छु। किनभने जस्तो प्रमाण म भन्छु नि, बुद्धिकर्ण भनेको पहिलो कुरो त अघि मैले पुत्लुङ भनिसकेँ, देवानको पुर्खा भनि नै सकेँ नि त, धेरै कारणै भनिसकेँ मैले।
त्यस्तो कुनै किसिमको तपाईँको प्रमाणहरू छन् छैनन् के छन्?
चोखा रायकोदेखि वंश ल्याएर भनिसकेँ, जसकर्ण राय, बुद्धिकर्ण राय, देवानहरूले लेखेको उनीहरूको चिरकटमा भेटे पनि भनिसकेँ।
हजुर।
खेवारको पुर्खा खेवारको सँग हुन्थ्यो होला नि त चिरकटो, किन भएन र? एक कुरा त्यो हो। दोस्रो कुरा भनेको अब खेवा राय भन्ने चाहिँ 1851-52तिर रणबहादुरले दिएको लाल मोहरमा मात्रै खेवा रायको नाम छ, खेवा राय, खेवा राई होइन। अब बुद्धिकर्ण त 1834मै मर्छ, 1824देखि 34सम्ममै बुद्धिकर्णको अस्तित्व समाप्त हुन्छ होइन। त्यसैले अब खेवाहरूको पुर्खा हिजो यो विजयपुरमा चाहिँ के अरे मोरङमा, मोरङ राज्यको राजनीति विजयपुर होइन, थिएन भन्न सकिँदैन। एउटा खेवाङ भन्ने एउटा पात्र भेटिन्छ, लेखेकै छ त्यो होइन, हुनसक्छ। तर त्यो बुद्धिकर्ण चाहिँ जुन छ त्यो बुद्धिकर्ण राय चाहिँ त्यो खेवा राय होइन। अब
अब यही विषयले चाहिँ अलिकति बहस निम्त्याएको छ यहाँ दुईटा समुदायभित्र, एउटा राई समुदाय र लिम्बू समुदाय।
होइन, मैले तपाईँलाई सुन्नु न, मैले प्रमाणको कुरा मैले प्रमाणित कुरा गर्ने हो त भन्नु पर्यो नि त।
तपाईँले भन्नु पर्दाखेरि चाहिँ ठ्याक्कै। हजुर।
अब बुद्धिकर्ण किन खेवा राई भनेर कागज निकाल्नु पर्यो नि त, होइन? खेवा राई भन्ने कागज 1851-52 को लालमोहरमा छ, रणशाहले दिएको श्री खेवा राई भन्ने छ। अब त्यो बुद्धिकर्ण भन्ने मान्छे चाहिँ बुद्धिकर्ण राय, देवन बुद्धिकर्ण भनेर धेरै ठाउँ उसको नाम उल्लेख छ।
हजुर।
बुद्धिकर्ण खेवा भन्ने छैन। अब बुद्धिकर्ण खेबाङ भनेर, खेबाङ भनेको त 17औं शताब्दीको मान्छे हो। खेबाङको छोरा सिंह राय भनेको ल्वाङसेङको पालाको कुरा त्यही इतिहासमा आएको। त्यो बुद्धिकर्ण खेबाङ भनेको होइन, बुझ्नुभयो नि कुरा?
त्यो अर्कै पात्र हो, अर्कै पात्र हो भनेको छ।
ह्यामिल्टनले लेखेको खेबाङको छोरा र सिंह रायको कुरा भनेको 17औं शताब्दीको कुरा हो। त्यस पछाडि बाजुवाङ जति बेला ल्वाङसेन राजा थिए। र बुद्धिकर्ण भन्ने कुरा चाहिँ 1831 19औं शताब्दीको कुरा हो, जतिखेर विजयपुरमा राजा कामदत्त थिए। त्यो त तपाईँ पत्रकारले त त्यो त तेस्रा क्लास त पढ्नु पर्यो नि त। अहिले अब यो के गर्छ भने पहिलेको खेबाङ र बुद्धिकर्ण, बुद्धिकर्ण खेबाङ भन्छ नि त। 17औं शताब्दीको खेबाङ र 19औं शताब्दीको बुद्धिकर्ण अनि बुद्धिकर्ण खेबाङ भन्छ नि त। त्यसरी त भयो।
भनेपछि यही कुरामा चाहिँ तपाईँको सरोकारवाला पक्षहरू कन्फ्युज भएको हो।
अब सरोकारवाला पक्षहरूले यो कन्फ्युज हुनु भन्दा नि कसले के लेख्छ कसले के बोल्छ भन्ने कुराहरू याद गर्नु पर्यो। कसले आधिकारिक कुराहरू बोल्छ त्यो हेर्नु पर्यो, लेख्नु पर्यो।
हजुर।
अब मलाई तपाईँहरूले सोध्नुहुन्छ आधिकारिक कुरा हो भने मेरो अर्जुन त्यो बाबु मावङमा मलाई उ गर्नु, फ्रेन्ड गर्नु, म पठाइदिन्छु। मैले त्यो गरेको पोस्टहरू तपाईँ पोस्टमा पठाइदिन्छु, तपाईँलाई लाग्छ के, अब लाग्छ कुन आधिकारिक? र मैले मेरो नै भनेको कुरा सबै, मेरै भनेको कुरा सबै सत्य हो भन्ने मेरो कुरा होइन, तर मैले बोलेको कुरा भने कागजमा आधारित कुरा हो। तपाईँलाई कन्फ्युज अब त अनि तपाईँ अब आफूलाई उ गर्नुहोस्, आफूलाई खुट्याउनुहोस्, बाहिर आएको हल्ला के हो होइन। फेरि पनि सुन्नुहोस्, विजय नारायणको होइन मन्त्री चाहिँ को थियो भन्दाखेरि सिंह राय। सिंह रायको बाउ को थियो? खेबाङ। सिंह रायको छोराको नाम के थियो? के अरे बाजुवाङ। यो कहिलेको कुरा हो? जति बेला मकवानपुरमा ल्वाङसेन भन्ने राजा थिए, बुझ्नुभयो नि। कामदत्त राजा थिए, बुद्धिकर्ण मन्त्री थियो। यो कहिलेको कुरा हो? 1824देखि 1829को कुरा, क्लियर हुनु पर्यो। अब विजयपुरको विजयनारायण चाहिँ को थियो भन्ने कुरा।
हो, यो पनि एउटा प्रश्नको विषय नै छ।
विजयपुरको विजयनारायण चाहिँ के अरे धेरैले सेन हो पनि भनेको छ, तर मैले त्यस्तो सेन हो भनेर मैले त्यो पढ्न पाएको छैन।
हो।
विजयनारायण विजय के भन्ने एउटा सेन चाहिँ इन्डियामा कता एउटा राजपूत राजा थियो भन्ने बुझिन्छ। र विजयनारायणको बारेमा अझै पनि कुनै पनि इतिहासकारले खुटेर लेख्न सकेका छैन। खुटेर लेख्न नसकेको कारण के रहेछ भन्दाखेरि लिम्बू राजा रहेछ, याक्थुङ राजा रहेछ, यो माथि फेदापेहरूको पुर्खा रहेछ। हाम्रो निङ्लेको एउटा भाइ काठमाडौँ बस्नुहुन्छ, के नाम उहाँको मैले ठ्याक्कै बिर्सेँ। उहाँसँग भएको कागजमा विजयपुर ओ याक्थुङबा हाङवे लेखिदियो होइन, खेल्ने गुस्सा मान्छेमा साङलाङले तेरु लेखिदियो। साङलाङ भनेको फेदापेहरूको पुर्खा, सिदिङ सिङला साङलाङ, सिदिङ सिदिङ भनेको अहिले सबै फेदापेहरू, साङलाङ भनेको अब होइन, यसरी प्रष्ट हो नि त। अनि त्यो विजयपुरे हाङसँग म्याङबो यो आङमाङहरू पुर्खा थाङसामाले चाहिँ बिहा गरेको। त थाङसामा भन्ने त चाहिँ के अरे उसले बिहे गर्यो त तल के अरे कोचले, यसले मोरको सम्बन्ध त्यही वल्लो गाउँ पल्लो गाउँ यही सम्बन्ध थियो र त बिहे गर्यो नि त होइन र। त्यसरी गर्दाखेरि अब विजयपुरको राजा चाहिँ अब माथि फेदापेहरूको पुर्खाहरू देखिन्छ। अब पछि हिन्दूकृत भयो होला आफ्नो नाम। अब मेरो नाम अहिले अर्जुन छ नि त, मेरो बाजे भक्त शेर भयो। अब मेरो बाजेदेखि दुईपल्ट तिन पुस्तादेखि माथि हिन्दू नामै आउँदैन, आपेङ आउँछ, माङ्सा आउँछ, दहेन्द्रे महेन्द्रे तल भयो हुँदै आउँछ नि त, हिन्दू नामै आउँदैन।
जब हामीलाई हिन्दूहरूले भेटे, सेनहरूले भेटे, अनि नै हिन्दू नाम सुरु हुन्छ होइन।
हजुर।
जबसम्म चाहिँ के अरे हाम्रो नामहरू चाहिँ के अरे पुर्खाको नाम मात्रै आउँछ, अनि तल आइपुगेपछि अब राई भन्न थाल्छ, किनभने राई पदवी पाएर अब सुरु भयो नि त नाम। त्यसैले राई हामी हिजो होइनौँ भन्ने प्रमाण त्यो भनेको।
अब यो इतिहासका कुराहरू, अध्ययनको विषयहरू छँदैछन्। यो पछिल्लो समयमा यो विजयपुरलाई लिएर जुन किसिमको एउटा विवाद चुलिएको छ, यसलाई चाहिँ समाधान गर्नको लागि के गर्नु पर्ला?
यो अब विजयपुर भन्ने लिम्बूको हो, राईको हो भन्ने अहिले विषय होइन।
हजुर।
विजयपुर एउटा सम्पदा हो, इतिहास हो। यसलाई पहिलो कुरा धरान उपमहानगरपालिकाले सम्पदामा सूचीकृत गर्नुपर्छ। त्यो वडाले गर्ने काम हो, त्यो नगरपालिकाले त सूचीकृत पहिले हुनु पर्यो। सूचीकृत गरिसकेपछि सम्पदाहरू बचाउने भन्ने विश्वव्यापी कानुन बनेका छन्, कार्यविधिहरू बनेका छन्, विश्वव्यापी एउटा मान्यता छ। त्यो युनेस्कोले गाइड गरेको आधारमा हामीले त संसारका सन्धि महासन्धिहरू सबै अनुमोदन गरेका छौँ नि त। ILO 169 हामीले अनुमोदन गर्यौँ, हाम्रो संसदले अनुमोदन गरेपछि नेपालको कानुन सरह लागू हुन्छ त्यो, बुझ्नुभयो नि। त्यसरी नै यो विश्वव्यापी जति पनि कानुनी चाहिँ के अरे दस्तावेजहरू छन् त्यसको आधारमा चाहिँ अब विजयपुरको संरक्षण गर्ने, प्रचार प्रसार गर्ने। अब त्यहाँ गएर कसैले चिन्डो बनाउने, त्यहाँ गएर कसैले याङ्रो बनाउने, त्यहाँबाट कसैले 10 मिलियन 17 थुम त्यो ठोक्ने ठाउँ होइन, त्यो पिलर बन्ने ठाउँ होइन। त्यो ठाउँ भनेको विशुद्ध त्यो ठाउँको बारेमा हिजो यो ठाउँमा यस्तो थियो भनेर चर्चा गरेर होइन, त्यसलाई एउटा छुट्टै क्षेत्र छुट्याएर त्यहाँभित्र चाहिँ पुराना अब पहिले शैली हाम्रो लिम्बू गाउँहरूमा राईहरू गाउँघरमा घुमाउने घरहरू भेटिन्थे नि, त्यस्ता घुमाउने घरहरू छाप्रा चाहिँ चिटिक्क बनाएर त्यहाँ चाहिँ के अरे हाम्रो चाहिँ के अरे हिजो सिदिङ साङलाङहरूको फोटो, थाङसामाहरूको फोटो राख्ने, त्यहाँ चाहिँ नि अब पर 1800 चाहिँ के अरे 30-31 ताका अब भागेर आएको कर्णसेन, कर्णसेनको उसको श्रीमतीको फोटो, कर्णसेनको राजकुमार फोटो, सँगसँगै कर्णसेनसँग आएको चौतारी अगमसिंहको फोटो, अनि अगमसिंहले लिम्बूहरूलाई चाहिँ हार गुहार मागेको फोटोहरू बनाएर त्यहाँ राख्ने। त्यसरी राखेपछि राईहरूको अहिले भन्नेको अस्तित्वको कुरा पनि बच्यो, लिम्बूहरूको अस्तित्वको पनि कुरा बुझ्यो, बाहिर फेरका मान्छेहरू सबै आउँछन्। अब त्यो बुढा सुब्बा त्यही बुद्धिकर्णेको साथ हो, बुद्धिकर्णेलाई पक्रेर ल्याएर कुटेर सास जान 3 दिन लाग्यो भनेर ह्यामिल्टन लेखेको छ। अनि त्यो सातोले अब पछि चाहिँ के अरे मान्छेलाई तर्सायो होला, दुख बिमार दियो होला, गोर्खालीहरूले मगर पुजारी राखे। जहाँ जहाँ गोर्खालीहरूले खुन खराबी गर्दै जान्छ, मार्दै जान्छ, त्यहाँ त्यहाँ उनीहरूले मगर पुजारी राख्दै आउँछ। यो गोर्खादेखि नै हो, अरू देशमा धेरै ठाउँ राखेको छ। हो, त्यसो गरेर देखाउनु पर्छ, त्यसो गर्दाखेरि हुन्छ। त्यसैले अब यो चाहिँ विजयपुरको एउटा इतिहासको कुरा, अब त्यहाँ देवानहरूको कुरा, राईहरूको कुरा, किराँतहरूको कुरालाई चाहिँ त्यो राजनीतिसँग कसैले कसैलाई राजनीतिसँग पखाल्ने, राजनीतिसँग जोड्ने कुरा चाहिँ त्यो अहिले त्यो चाहिँ राम्रो त्यो नियतले भएको छैन।
ठ्याक्कै भनिदिनुहोस् न मेयर साहब, यो ठ्याक्कै कुन समुदायसँग चाहिँ अलिक बढी सम्बन्धित छ भन्ने कुरा चाहिँ।
के त्यो त मैले तपाईँलाई प्रष्टै भनिसकेँ त, यत्रो मेरो स्वरै सुक्न आँट्यो। सबै त्यो विजयपुरकोसँग भनेको राईहरूको अहिले जो किराँत आफूलाई भन्ने हिजो जो खम्बुहरूको कुनै कागजात काहीँ काहीँ केही भेटिँदैन। मैले भन्न अन्तिममा अगमसिंह खम्बु भन्ने, अगमसिंह हामी लिम्बूले लेखेको, जोबान सिंहले लेखेको अगमसिंह र ह्यामिल्टनले लेखेको अगमसिंह राई होइन, जो कर्णसेनसँग भागेर आएको, गोर्खा लेखेर नि त चौधरीबाट भागेर आइसकेपछि अगमसिंह चाहिँ त्यो सेनराज लिएर यहाँ लुके बसे। त्यति बेला यहाँ हाम्रो बुद्धिकर्ण थियो, बुद्धिकर्णले चाहिँ कर्णसेनलाई पनि राजा माने, कामदत्त सेन त मरिसकेको थियो, मारिसकेको थियो, बुद्धिकर्ण मारे राजा माने बसे। राईहरूको इतिहास त्यति हो, खम्बुहरू हिजो यता आएको इतिहास त्यति हो, त्यो लेखेको छ, बोले त जहीँ पनि भेट्छ।
अब त्यसो भए यो चार किराँतको जुन अस्तित्व त्यहाँ जोडिएको छ होइन, यो किराँत याक्थुम चुम्लुङ, किराँत राई यायोखा, सुनार समाज, यो सबैजना मिलेर चाहिँ किराँतीहरूसँग सम्बन्धित छ, यसलाई सबैले मिलेर संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ
त्यो म जान्दिनँ त, त्यो चाहिँ जान्दिनँ, त्यो म जान्दिनँ। मैले तपाईँलाई किराँतीको कुरा अहिलेसम्म यत्रो भट्याएँ होइन, अन्त फेरि सुरु कसरी गर्नु त्यो को को किराँत पनि मलाई थाहा पनि छैन होइन।
यसलाई संरक्षण गर्ने कुरामा चाहिँ त्यस्तो कुरा आयो।
संरक्षण त अघि भने नगरपालिकाले संरक्षण गर्नुपर्छ, मैले भनिनँ।
हजुर।
नगरपालिकाको ऐन नियम कानुनमा छिन्नु पर्यो नि त। वडाले स्मारकहरू संरक्षण गर्ने भन्ने स्थानीय सरकार सञ्चालन 2074 मा लेखेको छ त। अनि चाहिँ के अरे नगरपालिकाले सम्पदाको रूपमा दर्ता गर्नु पर्यो नि त।
भनेपछि पछिल्लो समयमा यो मसँग मात्रै सम्बन्धित छ भनेर एउटा समुदायले दाबी गर्नु चाहिँ मूर्खता नै हो।
ए बाबा, सम्पदा भन्ने कुरा अब त्यो कुनै व्यक्तिको रहेन, कुनै जातिको रहेन। सम्पदा भनेको साझा। अरनिको नेवारहरूको परिवारमा जन्मियो होला। अरनी के नेवारकै मात्रै इतिहास हो। चाइनामा गएर हामी अरनीको मूर्तिलाई हामी ढोगेर आउँछौँ, अरनीले बनाएको प्यागोडा हामी ढोगेर आउँदैनौँ। सम्पदा भनौँ नि त। अब सिरजङ्गा भन्ने कुरा लिम्बूको मात्रै होइन क्या। सिरजङ्गालाई त विभूति घोषणा गरेर त बाहुन छेत्रीले मान्नु पर्यो। हामीले उसलाई मानेकै छ त, लक्ष्मी देवकोटालाई मानेको छैन, भानुभक्तलाई हामीले मूर्ति बनाएर मानेको छैन। सम्पदा भनेको साझा विषय हो, साझा हो, राज्यको कर्तव्य हो। अब यो विजयपुरको विषय भनेको समुदायको विषय होइन, अब राज्यको विषय हो, राज्यको सरकारको विषय हो। राज्यले संरक्षण गर्नुपर्छ, राज्यले प्रचार प्रसार गर्नुपर्छ।
अलिकति साम्प्रदायिक हुन खोजे हो त राजनीतिकरण भएर यो कुरा?
केमा साम्प्रदायिक र अब यहाँ त भोट चाहिँ कतै लिम्बूको कुरा गर्दा लिम्बूको कुरा अब यो यसमा चाहिँ लिम्बूहरूको भोट बिग्रिन्छ कि भन्ने राईलाई चिन्ता लाएर केही राईहरू कुरा गर्छ।
त्यही त, यो डिभाइड एन्ड रुलको कुरा पनि प्लस गरिएको छ भन्ने खालको कुरा छ।
उनीहरूले इतिहाससँग, उनीहरूलाई इतिहासमा त्यत्रो चासो विषय नै छैन नि। उनीहरूले त भोट बिग्रिन्छ कि भन्ने मात्रै चिन्ता विषय हो। यो इतिहासको विषय हो। इतिहास भनेको अल्पमत र बहुमतको विषय होइन। इतिहास भनेको एउटा हिजोको मान्छेको समाज, मान्छेको शासन, मान्छेको एउटा व्यवस्थाको एउटा निरन्तरता होइन, एउटा सभ्यता हो। त्यसो भएकोले अहिले त्यहाँ लिम्बूहरू जाँदाखेरि, विजयपुरमा जाँदाखेरि मणि निस्केको सर्प निस्किने होइन, राईहरू जाँदाखेरि भ्यागुता निस्किने होइन त्यो विजयपुर भनेको, बुझ्नुभयो नि, होइन। त्यसैले यो चाहिँ अहिलेको जुन कुराहरू चाहिँ सबै बकवास हो। यो राज्यले, नगरपालिकाले संरक्षण गर्नुपर्छ। नगरपालिकाले विश्वव्यापी मान्यता अनुसार होइन, युनेस्को मान्यता अनुसार संरक्षण गर्ने, युनेस्कोमा दर्ता गर्ने। तपाईँलाई म एउटा कुरा भनौँ, इथियोपियाको गाउँघरमा भेटिने सानसाना हाम्रो लिम्बू गाउँमा गाडिने ढुङ्गाहरू छन् नि, ती ढुङ्गाहरू युनेस्को लिस्टमा छन्, तर हाम्रो गाउँघरका ढुङ्गाहरू लिस्टमा छैनन्।
हजुर।
किन छैनन् भन्दाखेरि हाम्रो गाउँघरको ढुङ्गा चाहिँ कसरी गाडियो भनेर सोध्यो भने के भन्छ थाहा छ? थाहा यो सुत्केरी हामीले रोपेको भनेर लात्ताले हान्छ, कहाँबाट युनेस्कोमा? फरक त्यति हुन्छ क्या। त्यसैले मेरो भनाइ भनेको के हो, अब यो राज्यको चासो, नगरपालिकाले चासो लिनु, नगरपालिका स्पष्ट अधिकार छ, उसले संरक्षण, पहिलो कुरा स्मारक ऐनमा राखेर संरक्षण गर्ने, संरक्षण गरिसकेपछि युनेस्को विश्वव्यापी मान्यता अनुसार सम्पदाको परिभाषा दिने, संरक्षण गर्ने, प्रचार प्रसार गर्ने काम चाहिँ अब नगरपालिकाको। यसमा चाहिँ यो राजनीति मिसाएर यसमा पक्ष विपक्ष, यसमा चाहिँ को जान्ने, को मयुङ जान्ने, को नजान्ने भन्ने विषय नै होइन। त्यो चाहिँ युनेस्को मान्यता अनुसार चाहिँ जे जे त्यसले गर्छ, जस्तो अब भोलि यसको युनेस्कोले यो इतिहासको कुरामा बहस गराउँछ, त्यो बहस गर्दाखेरि लिम्बूहरूले आफ्नो दलिल पेस गर्छ, के अरे देवानहरूले आफ्नो कुरा गर्छ, राईहरूले आफ्नो कुरा गर्छ। त्यति बेला लिम्बूले कागज निकाल्छ, देवानले ननिकाल्ला, राईले ननिकाल्ला, त्यो त्यति बेलाको कुरा हो होइन। कागज निकाल्नु पर्यो, चिरकटो एआईले बनाउँछ र बनाउँदैन नि त।
तर हुबहु त्यस्तै खालको सामाजिक सञ्जालमा देखिन्छन् मेयर साहब।
त्यो यसो पार्छ, तर अब कम्प्युटर हातले लेखेर कहाँ बनाउँछ त? त्यही हो। अब यदि चिरकटो नै सबै उसले बनाउने भनेको त हुन्थ्यो पनि होला। अब कागजातहरू त सबै बाहिर निस्किसकेको छ, सबै रेकर्डेड भइसकेको छ नि त। त्यसैले अहिले समस्या के हो भने राईहरूले विजयपुरमा हाम्रो एउटा हिजो एउटा पुर्खा यो फल्ना गएको भन्ने कागज, हाम्रो पुर्खा त्यहाँ यसो बास बस्न गएको, त्यहाँ लिम्बूलाई भेट्न गएको अथवा राजा भेट्न गएको भन्नेसम्म उनीहरूको कागज छैन। अहिलेसम्म ह्यामिल्टनले लेखेको र हामी लिम्बूले लेखिदिएको अगमसिंह भन्ने मान्छे चाहिँ आएको, यो शुक्रा नाक्रा, यो अहिले शुक्रा यो छ नि के अरे यो सुकुना होइन, सुकुना भन्छ त्यसलाई, शुक्रा नाक्रा भन्ने आएको।
हजुर। हजुर।
अनि राईहरूको नि गीत छ नि, अटलेनु बटले लेगवानु कुङ्सा, पृथ्वीनारायण बाना उता धरती थुङ्सा भन्छ। अब उताबाट अरुण तरेर गोर्खाले खेद्दै खेद्दै ल्याए। अब यता अब आएपछि अब राईहरूले के भन्यो भन्दाखेरि पृथ्वीनारायण गोर्खाली सेनाहरू आउँदा चाहिँ यो धरती नै काम्यो भनेर भन्दा नि त, हो त्यस्तो चाहिँ कुराहरू आउँछ।
अब अन्तिममा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्जुन माबोहाङ मेयर साहब इतिहासविद अथवा मुन्धुमविदको तर्फबाट के भन्न चाहनुहुन्छ?
म त 5 बजे 3 बजे हिँड्नु भनेको म त होइन, मैले त सबै भनिसकेँ त, सबै भनिसकेँ। इतिहास बहुमत र अल्पमतको विषय होइन। इतिहास भनेको हिजो मान्छेले होइन आफ्नो परिवार वंश होइन लाई चाहिँ के एउटा संरक्षण गर्न, एउटा समाज चाहिँ के अरे जुन एउटा रूपान्तरण गर्न, समाजको एउटा विकास गर्न गरिएका जुनसुकै जुन अब कार्यहरू छन्, त्यो जुन चाहिँ एउटा हामीले भोगाईको रूपमा हामीले पाएका छौँ, जुन कुराहरू हुँदै आए होइन, ती कुराहरू चाहिँ कमिङ जेनेरेसनले जान्दै बुझ्दै आएको विषय हो। अनि त्यसो गर्दाखेरि इतिहास खोज्दाखेरि चाहिँ के हो भन्दा पहिलो कुरा एउटा लोकोक्तिलाई मान्नुपर्छ, त्यस पछाडि आफ्नो बाबुबाजेहरूले टिपेको चिरकटोलाई मान्नुपर्छ, त्यस पछाडि आफ्नो बाबुबाजे पुर्खाहरूसँग सम्बन्धित सिक्किमका नामग्याल राजाहरू, टिबेटका लामाहरू, यताका सेन राजाहरू, शाह राजा, राणाहरूले हिजो हामी लिम्बूहरूलाई राई, देवान, याखा सारा दादाले लेखेको कागजातहरू, परिपत्रहरू जुन जुन विषयमा भए ती सबै कुराहरूलाई हेरेर मात्रै अनि त्यो निचोड निस्किन्छ।
हुन्छ, आज निकै महत्त्वपूर्ण कुराकानी भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइ। ल।